हामी राष्ट्रिय सभागृहको यो प्राङ्गण आसपासमा छौँ। राष्ट्रिय सभागृहमा यति बेला काठमाडौँ महानगरपालिकाको 32वटै वडाको मतगणना भइरहेको छ। विशेष गरी मतगणना जारी भइरहँदा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता कायम नै गरिरहेका छन् र नेकपा एमालेका प्रतिद्वन्द्वी प्रत्याशी केशव स्थापितले बालेन्द्र शाहलाई पछ्याइरहेको अवस्था छ। यतिखेर हिजोका दिनमा यो ठाउँमा निकै नै नारा जुलुसहरू हुन्थ्यो, पक्ष विपक्षमा यहाँ नाराहरू भइरहन्थ्यो। आज भने त्यति भिडभाड देखिँदैन। आज भने अलिकति भिडभाड खुकुलो छ र यो सडक पनि निकै नै अस्तव्यस्त हुन्थ्यो। आज यो सडक पनि खुलिरहेको अवस्था छ। विशेष गरी सुरक्षाकर्मीहरूले यो समर्थकहरूको भिडलाई यता व्यवस्थापन गरेर राखिरहेको अवस्था छ। एकदमै बालेन्द्र शाहका समर्थक अथवा केशव स्थापितका समर्थकहरूलाई यो ठाउँमा व्यवस्थित गरेर राखिएको छ। उहाँहरू आज निकै शान्तपूर्ण रूपमा बसिरहनु भएको छ। त्यति नाराहरू लगाइरहेको अवस्था छैन। यहाँ देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू, म्यादी प्रहरी, नेपाल प्रहरी लगायतका सुरक्षाकर्मीहरू यहाँ सुरक्षाका लागि तैनात अवस्थामा रहेको देख्न सकिन्छ र समर्थकहरू एकदमै शान्त वातावरण देखिनुहुन्छ। एकदमै यो गर्मीको समय भइरहेकोले यो तिर्खा पनि छ, उहाँहरू पानी पिएर समर्थन गरिरहनु भएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको मतगणनालाई हेर्ने हो भने स्वतन्त्र पदका उम्मेदवार बालेन्द्र शाह निकै झन्डै दोब्बर मतले अग्रस्थानमा छन्। उनले अग्रस्थानमा आफ्नो स्थान बनाइरहँदाखेरि यहाँ उहाँका समर्थकहरूको भने एकदमै भिडभाड देखिन्छ। हामी उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ। हजुरलाई सगरमाथा टिभीमा स्वागत छ।
ए नमस्कार हजुर, मेरो उपेन्द्र श्रेष्ठ हजुर।
हजुरको शुभ नाम? हजुर समर्थन गरिरहनु पर्छ, कसको पक्षमा आज?
मैले त अब म युवा हुँ एउटा, त्यो कारणले मैले बालेनलाई समर्थन गर्छु।
के देख्नुभयो बालेन्द्र शाहमा त्यस्तो र तपाईँ सपोर्ट गर्न यो सडकमा आइरहनु भएको छ?
मैले बालेनलाई समर्थन गर्नुभन्दा पनि सुरुमा चाहिँ उहाँलाई जुन युवा पुस्ताहरूले समर्थन गरिरहेको छ नि, यो काठमाडौँवासीले चाहिँ जुन तिन दल छन्, तिन दलका पार्टीहरूलाई चाहिँ उहाँको एउटा च्यालेन्ज भन्छु म। किनभने उहाँको तिन पार्टीलाई चाहिँ एउटा भोलिको दिनमा चाहिँ जुन बालेनले जुन भिजनहरू ल्याउनु भएको छ, त्यस्तो भिजनलाई चाहिँ उहाँले सक्रिय हिसाबले पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई। र त्योभन्दा पनि उहाँले काम गर्नु सक्नुहुन्छ या हुँदैन त्यो पछिको पाटो भयो। तर अहिलेको पाटोमा चाहिँ जुन राजनीतिक दल जुन तिन दल छन्, यसको लागि चाहिँ च्यालेन्ज मात्र भन्छु म। उसलाई चाहिँ एउटा चाहिँ राजनीतिबाट चाहिँ वितृष्णा भएका युवादेखि यहाँका काठमाडौँवासीहरूले चाहिँ उहाँ बालेनलाई जिताउनु पर्छ नि भन्ने मेरो मानसिकता हो।
धन्यवाद यहाँलाई। विशेष गरी दलीय नेतृत्वभन्दा यति बेला एजेन्डा र विचारधाराको आधारमा स्वतन्त्र व्यक्ति नै रोजाइमा परिरहेको अवस्था छ। देशभरको माहौललाई हेर्दाखेरि पनि कतिपय ठाउँहरूमा स्वतन्त्र उम्मेदवारहरू विजयी भइरहेको अवस्था छ। हामी यही विषयमा प्रतिक्रिया लिने क्रममा नै छौँ। यहाँलाई सगरमाथा टेलिभिजनमा स्वागत छ।
नमस्ते, पवन कुमार बानिया,
हजुरको शुभ नाम? हजुर, यहाँ आज यो सडकमा कसको पक्षमा समर्थनमा आउनु भएको छ?
बालेन शाहको।
खास के छ बालेन शाहमा त्यस्तो?
अब यो दल पार्टीगत भन्दा स्वतन्त्रले केही गर्छ कि भन्ने आश छ। अब यो पछि चाहिँ अब देखेर गइहाल्छ। पार्टीहरूले गरेको देखेर पार्टीहरूको तछाड पछाड घचाड गरेर आफन्तवाद नातावाद गरेर यस्तो भएको हो। अब स्वतन्त्र उम्मेदवार अलिअलि गरेर अब बिस्तारै अब अझै आउँछ।
हिजो अस्ति यो सडकमा निकै नै नाराबाजीहरू हुन्थ्यो, बालेन शाहको पक्षमा एकदमै हुटिङ पनि चल्थ्यो, तर आज एकदमै वातावरण शान्त देखिएको छ। यो खास के कारण?
अहिले गर्मी चढ्यो, सबैलाई गर्मी भएर त अब त्यही हो, सबैको अन्न पानीको शरीर हो। अब त्यो हुटिङ त भइरहँदै छिनछिनमा आएर भइरहन्छ, समर्थन त छ नि, त्यही हो।
हस्, यहाँलाई धन्यवाद। दर्शक महानुभावहरू, देशभरका 753वटै स्थानीय तहको मत परिणाम आउने क्रम जारी नै छ। विशेष गरी देशभरको ध्यान केन्द्रित रहेको छ महानगरपालिकामा यतिखेर मतगणना जारी छ। हामी यहाँ कुराकानी गर्ने क्रममा नै छौँ। हजुरलाई सगरमाथा टिभीमा स्वागत छ।
हजुर हस्, thank you.
हजुरको शुभ नाम?
मेरो नाम राजेश रूपाखेती,
हजुर, आज यो सडकमा कसको समर्थनमा हुनुहुन्छ?
म बालेनको समर्थक अफकोर्स।
तपाईँ कहाँको बासिन्दा हुनुहुन्छ?
म खास हुन चाहिँ मेरो भोटर कार्ड यताउता धादिङको हो, तर म बसाइ चाहिँ मेरो अहिले थानकोटमा हो।
बालेन शाह एकदमै पार्टीगत रूपमा भन्दा पनि एउटा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ होइन? स्वतन्त्र उम्मेदवार, तपाईँ एउटा स्वतन्त्र उम्मेदवारको पक्षमा समर्थनको लागि सडकमा आइरहनु भएको छ। खास के छ बालेन शाहमा त्यस्तो?
मैले बालेन शाहमा चाहिँ कस्तो भने उहाँमा त्यस्तो धेरै ठुलो कुराहरू छैन, उहाँ सिम्प्लिसिटी छ र उहाँ मेन कुरा चाहिँ उहाँ अनटेस्टेड फोर्स हो क्या। किनकि हाम्रो जस्तो काङ्ग्रेस, एमाले, माओवादी र केशव प्रसाद पहिला पनि टेस्टेड भइसक्नु भएको हो नि त। उहाँ चाहिँ अनटेस्टेड मान्छे होइन, उहाँ चाहिँ अनटेस्टेड मान्छे जस्तो पेसागत रूपमा नि उहाँ पेसागत रूपमा नि इन्जिनियर होइन, र उहाँको कुराहरू सिम्पल छ क्या, सिम्पल छ। धुवा धुलो मुक्त काठमाडौँको परिकल्पना गर्नुभएको छ होइन। र अरू जस्तो त्यो जुन हुन्छ नि एकदमै त्यो अरूले जस्तो एकदम ठुलो सपना देखाउनु भएको छ क्या। किनकि हाम्रो जस्तो दैनिक जनताको जनजीवनमा जोडिने कुराहरू जस्तो धुवा धुलो प्रदूषण यिनीहरूलाई कन्ट्रोल गर्छु भन्नुभएको छ। जुन उहाँले जस्तो अर्ग्यानिक मलहरू बनाउने कुरा गर्नुभएको छ होइन, जुन ट्रान्सपोर्टेसन कुराहरू छ, उहाँको कुराहरू सिम्पल छ क्या।
जस्तो एजेन्डाकै कुरा गर्ने हो भने राजनीतिक दलहरूले पनि विगतमा ठुला ठुला एजेन्डाहरू बाँडिरहेको अवस्था थियो। बालेन शाहले पनि अहिले एजेन्डाको सन्दर्भमा एकदमै ठुला ठुला एजेन्डाहरू भन्दा पनि एकदम सिम्पल एजेन्डा तैपनि जनतासँग भिज्ने एजेन्डा ल्याउनु भएको छ। त्यो कार्यान्वयन हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
म चाहिँ अब यस्तो हो, जस्तो मैले भनिहालेँ तपाईँलाई, उहाँ अनटेस्टेड फोर्स हो होइन। टेस्टेडमा पो अब उहाँले पहिला जस्तो केस विस्तार हेर्नुहुन्छ, पहिला पनि मेयर हुनुभएको, उहाँ टेस्टेड हो नि त, उहाँ अनटेस्टेड हो, उहाँमा केही आशा गर्न सकिन्छ क्या। र उहाँ युवा पनि हो, उहाँले केही गर्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँको कुराहरूदेखि लिएर उहाँ सबै प्रायः ओभरअल कुरामा उहाँको मैले राम्रै पाएको छु, उहाँको कुरा राम्रो पाएको छु मैले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसके पश्चात स्थानीय तहको दोस्रो कार्यकालका लागि देशभर मतगणना जारी नै छ। हामी यहाँ एकजना दाइलाई देखिरहेछौँ, उहाँ एकदमै फरक क्षमता भएको एकदम अपाङ्ग भएर पनि आज यो सडकमा आएर उहाँले कसको सपोर्ट गरिरहनु भएको छ, हामी उहाँसँग प्रतिक्रिया लिन चाहन्छौँ। हजुरको शुभ नाम?
म नीलकण्ठ पौडेल, म चाहिँ अपाङ्ग सङ्घको अध्यक्ष।
हजुरको घर चाहिँ कता पर्छ?
मेरो चन्द्रगिरी नगरपालिका, मेरो चाहिँ काठमाडौँकै चन्द्रगिरी नगरपालिकामा मेरो घर हो र हाम्रो अपाङ्ग सङ्घ चाहिँ यहाँ काठमाडौँमा छ र हाम्रा साथीहरू अपाङ्ग भएका व्यक्तिहरूलाई हाम्रो मतदाता चाहिँ काठमाडौँमा पनि हुनुहुन्छ।
अब तपाईँको शरीर कमजोर छ, तपाईँ अपाङ्ग हुनुहुन्छ, तैपनि सडकमा बैशाखीको सहारामा यहाँ आइरहनु भएको छ। खास के कारण हो, के कुराले तपाईँलाई यहाँ सडकसम्म ल्यायो?
हामीले चाहिँ अब यो मलाई चाहिँ एउटा के खुसी लाग्यो भने हामीले जुन जनतालाई भेडा भन्थ्यौँ, अब जनता निकै शिक्षित हुनुहुँदो रहेछ र काठमाडौँ महानगरपालिकाका जनताहरू सचेत र शिक्षित हुनुहुन्छ। उहाँहरूका रोजाइ जुन बालेन शाह जस्ता युवाहरूलाई रोज्नु भएको छ, हाम्रो रोजाइ पनि युवा, अपाङ्ग मैत्री सोच भएको व्यक्ति, महिला मैत्री सोच भएको र विकासको वास्तविक विकास अर्थ होइन, यहाँ त विकासको विषयमा मान्छेले बुझेका पनि छैनन् जस्तो लाग्छ मलाई। विकासलाई नबुझेका राजनीतिक पार्टीहरू जो टेस्टेड व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ अब जुन बुढा मान्छे जसले यसको देशको विषयमा चिन्तै छैन त्यस्ता मान्छेलाई हटाएर बालेन जस्ता युवा अलिकति भिजनर भएका र अरूलाई गाली नगर्ने मान्छे, उहाँबाट मलाई सबभन्दा खुसी भएको भनेको अरूलाई यहाँ जम्मै तपाईँ हेर्नुहुन्छ उसले उसलाई गाली गरे, उसलाई उसलाई गाली गरे, तर उहाँले चाहिँ अरूलाई गाली नगरिकन सबै तरिकाले एउटा राजनीतिक संस्कार सिकाउनु भएको छ। मलाई के लाग्छ भने हामीले व्यवस्था परिवर्तन गरेर हाम्रो राजनीतिक पार्टीले धेरै गरे, तर अवस्था परिवर्तन गर्नको लागि आफू नसुध्रिने, समाज सुधार्न खोज्ने होइन, सबभन्दा व्यक्ति सुध्रिन पर्छ पहिला।
सब तपाईँलाई मैले एउटा अर्को प्रश्न गर्न चाहन्छु। जस्तो नेपालमा चाहिँ विकासको सन्दर्भमा विकासमा फड्को मार्नका निमित्त राजनीतिक पहुँच महत्त्वपूर्ण हुन्छ, तर बालेन शाह चाहिँ एकदमै स्वतन्त्र हुनुहुन्छ, उहाँको कुनै राजनीतिक पहुँच छैन। यदि उहाँ काठमाडौँ महानगरपालिकामा निर्वाचित भएर आउनुभयो भने उहाँले यो जति पनि एजेन्डाहरू दिनुभएको छ त्यो कार्यान्वयन गर्न सक्नुहोला त?
तपाईँले ठिक भन्नुभयो, यो दलीय व्यवस्था हो, दलीय व्यवस्थामा दलको विकल्प पनि छैन, विश्व नै दलबाट चल्छन् होइन, विश्व समुदाय नै दलबाट चल्ने हो। अनि यो चाहिँ के छ भने बालेन्द्र शाह भनेको एउटा यो मैले लाग्छ यो आन्दोलन हो, यो क्रान्ति हो। राजनीतिक पार्टीमा सुधार आउन जरुरी छ। बालेन शाह जस्ता व्यक्तिले गर्दा राजनीतिक पार्टीमा सुधार आउँछ। उहाँले चाहिँ के हो भने उहाँ एउटा व्यक्ति हो उनीहरूलाई यहाँ त कस्तो राजनीति यहाँ कस्तो छ भने वडा मेयर काङ्ग्रेसको छ भने वडा अध्यक्ष एमाले छ भने एमालेलाई बजेटै नदिने, किनभने यहाँ 32वटा वडाको र मेयर उपमेयर मिलेर एउटा हाउस बन्छ, त्यहाँबाट बल्ल बहुमतले बजेट पास गर्ने हो। एकजना मेयरले खासै गर्न त केही गर्न सक्नुहुन्न भन्नाले यिनीहरू अवरोध पुर्याउने छन्, यिनीहरू राजनीतिक आस्था भएका व्यक्तिले अवरोध पुर्याउँछन्, तर उहाँले नराम्रो गर्नुहुन्न, उहाँले नराम्रो गर्नुहुन्न र जुन मेयरको तजबिजबाट मेयरको आफ्नो अधिकारबाट गर्ने काम हुन्छ नि त्यो काममा चाहिँ उहाँले इमान्दारीपूर्वक गर्नुहुनेछ। र उहाँले दुईवटा मात्रै काम, एउटा फोहोरको व्यवस्थापन र खानेपानी व्यवस्थापन, खानेपानी र फोहोरको व्यवस्थापन मात्रै यहाँ गर्नुभयो भने पनि धेरै गरेको देखिन्छ।
हस्, धन्यवाद। विशेष गरी काठमाडौँ महानगरपालिकामा अत्याधिक समस्याको रूपमा रहेको फोहोर व्यवस्थापन र खानेपानीको व्यवस्थापन गर्न सकेको खण्डमा अब आउने नेतृत्व चाहिँ सफल भएको आम मतदाता शुभेच्छुकहरूको प्रतिक्रिया छ। हामी कुराकानी गर्ने क्रममै छौँ। यहाँलाई सगरमाथा टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुरको शुभ नाम?
रमिला कार्की।
निकै थाक्नुभयो है सडकमा कराएर।
म त एकदमै आज त एकदमै बोल्नु नसक्ने भइरहेको छु होइन। हिजो राति पनि 10 बजे घर गएको अनि घाँटी अलिक बसिरहेछ आज चाहिँ।
आज चाहिँ तपाईँहरू निकै शान्त हुनुभएको छ, के सुरक्षाकर्मीहरूले तपाईँहरूलाई उग्र हुन नदिया हो कि के हो?
नै हिजोको र अस्तिको हाम्रो आन्दोलनको जुन आवाज थियो नि, विपक्षीहरूलाई चाहिँ अलिकति सुन्न नसक्ने भएको छ अरे होइन। त्यही कारणले यहाँबाट हामीलाई क्रस नहुनु भन्ने कुरा चाहिँ आदेश आइपुगेको जानकारी आएको छ हामीलाई होइन। त्यही कारण कति विपक्षीहरूको चाहिँ मुटु हल्लिएको रहेछ होइन। अब हिजो हामीले गरेको आन्दोलन, अस्तिको आन्दोलनले चाहिँ अलिकति प्रभाव परेछ उहाँहरूलाई होइन। तर पनि हामीलाई रोक्दैन, हामी रोकिँदैनौँ होइन। अहिले एकछिनपछि त अब शीतलहरू भएपछि फेरि हामी हिजोको भन्दा पनि बढी नै गर्छौँ। त्यो हामीलाई कसैले रोकेर रोक्दा पनि रोक्दैन होइन। न्यायको लागि हामी लड्छौँ र लड्ने भनेर पनि यहाँ आएको हो होइन। राम्रोको लागि त साथ सबैले दिन्छ नि त, सबैजना राम्रोको लागि त आउनु भएको छ नि यहाँ होइन। हामी नराम्रो कामको लागि त आएन होइन। हाम्रो पनि त घरमा कामहरू हुन्थ्यो होला, नत्र त किन आउँथ्यो र? देश परिवर्तन हुन्छ, सबैको सोच परिवर्तन हुन्छ भनेर त हामी यहाँसम्म आएको नि त।
काठमाडौँ महानगरपालिकामा स्वतन्त्र व्यक्ति बालेन शाहको आवश्यकता चाहिँ किन पर्यो जस्तो लाग्छ तपाईँलाई?
यस्तो नि त अब उहाँ यङ पुस्ताको पनि हुनुहुन्छ होइन, उहाँको सोच विचार पनि राम्रो छ, उहाँ एजुकेसन पनि छ, उहाँको दुई तिनवटा भिजनहरू उहाँले युट्युबमा बोल्नुभएको जुन कुराहरू उहाँ चाहिँ त्यो ठाउँमा आइ नपुग्दा पनि उहाँले एउटा भन्नुभएको छ नि त। हो, त्यो कुराले गर्दाखेरि चाहिँ मान्छेहरूलाई एकदम प्रभावित परेको छ नि त। उहाँले बोलिसक्नु भएको छ र उहाँले पनि निडरका साथ गर्नुहुन्छ भन्ने पनि लागेको छ। किनभने उहाँ एउटा बुझ्ने एउटा होइन पढे लेखेको व्यक्ति हो नि त। उहाँले जनतालाई घात गर्नुहुन्न भन्ने कुरा जनताहरूले चाहिँ नि एकदम विश्वासका साथ चाहिँ उहाँलाई एकदमै पोजिटिभ थिङ्सले हेरेर त यहाँसम्म आएको छौँ नि त हामी। उहाँले गर्नुहुन्छ र जित्नु पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि। विशेष गरी यसपटकको स्थानीय तहको निर्वाचनमा आम मतदाताहरूले पार्टीगत व्यक्तिहरूभन्दा एउटा स्वतन्त्र व्यक्तिहरूलाई बढी रुचाइएको देख्न सकिन्छ। विशेष गरी व्यक्तिहरूले, उम्मेदवारहरूले निर्वाचनका बेला जुन खालका एजेन्डाहरू आम मतदातामाझ देखाइरहेका थिए, ती एजेन्डाहरूको आधारमा उम्मेदवारलाई पदसम्म पुर्याउने उहाँहरूले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ र परिणामले पनि त्यही देखाइरहेको छ। हामी यहाँहरूलाई सगरमाथा टेलिभिजनको स्टुडियोतर्फ ध्यानाकर्षण गराउन चाहन्छौँ। यति बेला हामी राष्ट्रिय सभागृहबाट क्यामेरामा सुरेन्द्र राउत र म नरेन्द्र महतारा छौँ। सगरमाथा टेलिभिजन यहाँहरूले हेर्दै गर्नुहोला, हामी थप अपडेट दिने नै छौँ। धन्यवाद।